बिजनेस पार्टी आरोग्य कुराकानीमा हामी कुराकानी गर्दैछौँ। आज पनि स्वास्थ्यसँग सम्बन्धित रहेर हामीसँग डाक्टर चन्द्रशेखर यादव हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ फेरि।
नमस्कार।
जस्तै यो फाइमोसिस भने के हो डाक्टर साहब,
अब फाइमोसिसको पुरानो भिडियोहरूमा पनि धेरै नै कमेन्ट आयो होइन, यो बच्चामा मात्रै हुन्छ कि ठुलोमा हुन्छ। यो फाइमोसिस भनेको एक्चुअली चाहिँ जुन त्यो लिङ्गको माथिको छाला हुन्छ नि, त्यो एकदम साँगुरो भएर त्यो पछाडि नजाने अवस्थालाई नै फाइमोसिस भन्छ। त्यसमा डिफ्रेन्ट ग्रेड हुन्छ होइन, कसैमा चाहिँ अलिअलि पछाडि जाने, बिल्कुलै नजाने हुन्छ होइन। सो त्यो डिफ्रेन्ट ग्रेड हुन्छ र ठ्याक्कै भन्दाखेरि चाहिँ छाला चाहिँ पछाडि नजानु र अगाडिको टुप्पोमा आएर चाहिँ साँगुरोपनलाई चाहिँ हामीले फाइमोसिस भन्छौँ।
त्यो के कारणले हुन्छ यो चाहिँ?
अब यसको चाहिँ धेरै नै कारण हुन्छ। एउटा चाहिँ अब एडल्टमा चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ सुगर र फाइमोसिसको एकदम नजिकको रिलेसनसिप छ होइन। सुगर भएको बिरामीमा चाहिँ हामीले देख्यौँ भने कुनै पनि घाउ भयो भने निको हुन टाइम लाग्छ होइन। अब त्यो कारण के भन्दाखेरि रिलेटिभ इस्केमिया हुन्छ, सानो सानो नसाहरू चाहिँ ब्लक भएको हुन्छ। जसलाई सुगर छ उहाँमा चाहिँ फाइमोसिस हुने चान्स बेसी हुन्छ। किन भन्दाखेरि अब कुनै ट्रमा भयो होइन त्यो लिङ्गको माथिको छालामा होइन, अथवा त्यो त्यसपछि रिपिटेड इन्फेक्सन भइरह्यो त्यहाँ भन्यो भने चाहिँ त्यो बिस्तारै बिस्तारै साँगुरो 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 हुँदै आउँछ, टाइट भइदिन्छ र त्यो पछाडि जाँदैन। त्यसपछि के हुन्छ भन्दाखेरि जुन त्यो स्मेगमा आउँछ नि यो फोरस्किनको तल, त्यो चाहिँ जमेर चाहिँ झनै झनै इन्फेक्सन झनै झनै इन्फेक्सन गरेर जान्छ होइन। र यो साँगुरोपनले चाहिँ उहाँलाई धेरै दुःख दिन्छ। यस्तोसम्म पनि हुनसक्छ, त्यो साँगुरोपनले पिसाबै बिल्कुलै बाहिर नआउने पनि हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एकदम गाह्रो हुने, पिसाब फेर्न एकदम समस्या हुने, पिसाब पोल्ने, ती कुराहरू पनि मैले धेरै नै देखाएको छु होइन। सो यो फाइमोसिस बच्चाहरूमा मात्रै हुने होइन कि यो एडल्टमा पनि हुन्छ। र यो युजली यो सुगर भएको बिरामीमा चाहिँ डायबिटिज भन्छौँ हामीले, सुगर भएको बिरामीमा चाहिँ धेरै नै देखिरहेको छ होइन। सो त्यो कुरालाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ होइन। यदि तपाईँको अगाडिको छाला जुन छ एकदम टाइट भइसकेको छ, पछाडि जान सकिरहेको छैन होइन, अब त्यो कति बेला हामीले विचार गर्छौँ कि पछाडिको जान सकिरहेको छ छैन भन्ने कुरा चाहिँ अब भने सेक्सुअल कन्ट्याक्ट हुन्छ नि, सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि चाहिँ त्यो पछाडि गएर तपाईँलाई एकदमै पेन भयो, चिरा पऱ्यो, त्यहाँबाट ब्लिडिङ भयो भने चाहिँ यो पक्कै पनि फाइमोसिस हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अनि यो फाइमोसिस भएको बिरामीहरू कति आउँछन्, कति लुकाउँछन् डाक्टर साहब, के छ अनुभवमा?
अब मैले यसो हेर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ अब फिमेलहरूमा सानो समस्या हो भने चाहिँ एकदम चाँडो गएर भिजिट गर्नुहुन्छ, मेलहरूमा चाहिँ अलिकति उहाँले लुकाउनु खोज्नुहुन्छ। मैले हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब समस्या यस्तो पनि छ कि अब मेलले कसलाई भन्ने भन्ने कुरा छ होइन। अब बालाई भन्न सक्दैन, आमालाई भन्न सक्दैन होइन, अब साथीलाई भन्यो जिस्काउँछ होइन। त्यो समस्याले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ अलिकति छ, उहाँहरूले धेरै नै लुकाउनुहुन्छ होइन। र मेरो हिसाबले चाहिँ त्यो लुकाउनु पर्दैन। र अर्को कुरा समस्या के छ भन्दाखेरि हाम्रो यो नेपालमा बिरामीले कसलाई भेट्ने भन्ने कुरा नि थाहा छैन होइन। अब उहाँलाई फाइमोसिस छ भने कसलाई भेट्ने होइन, अब डर्माटोलोजिस्टलाई भेट्ने कि होइन, फिजिसियनलाई भेट्ने कि र जेनरल फिजिसियनलाई भेट्ने कि भन्ने कुरा हुन्छ। र अहिले हामीले सिन्स यो युरोलोजिस्ट सर्भिस चाहिँ एभाइलेबल, सुपर स्पेसलिटी सर्भिस भन्छौँ हामीले, यो एभाइलेबल भएको ठाउँमा चाहिँ बेटर हामीले युरोलोजिस्टलाई भेटेर त्यो बारेमा चाहिँ हामीले खुलेर कुरा गरौँ, मलाई यस्तो यस्तो समस्या यति दिनदेखि भयो, यस्तो यस्तो छ। अब कतिको त बच्चैदेखि नै हुन्छ र बिहा भइसकेपछि चाहिँ त्यो कुराहरू देखिरहेको हुन्छ होइन। किनभने अब फिमेल सेटिस्फाई भइरहेको हुँदैन उतातिर। अब किन हुँदैन भन्दाखेरि यतातिर फाइमोसिस छ, फाइमोसिसले गर्दाखेरि उसलाई गाह्रो भइरहेछ। सो त्यो कुराहरू चाहिँ कुन स्टेजमा कति बेला एड्रेस हुन्छ भन्ने कुरा हो होइन। फाइमोसिस चाहिँ धेरै नै छ।
यसको के हुन्छ, स्टेप बाई स्टेप हुन्छ कि एकैचोटि देखिन्छ, के हुन्छ डाक्टर साहब?
अब यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो कुरा चाहिँ बच्चामै छ होइन, ध्यान दिएन भने चाहिँ त्यो जस्ताको त्यस्तै त्यो बढ्दै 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 क्रममा हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ बच्चामा ठिकै थियो, अलिअलि टाइट थियो, पछि गएर चाहिँ त्यहाँ छालामा चाहिँ इन्फेक्सन भयो, त्यो इन्फेक्सन हुँदै झन् झन् साँगुरो साँगुरो हुँदै जान्छ होइन। अर्को कुरा के हुन्छ भने एकदम त्यो सेतो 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 जस्तो दुबी जस्तो हामीले देख्छ होइन, लिङ्गको टुप्पोमा त्यो दुबी चाहिँ बिस्तारै बिस्तारै टाइट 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 भएर इभन त्यो भित्रको त्यो टाउको हुन्छ नि, ग्लान्स भन्छ, त्यसमा चिप्किया हुन्छ। सो त्यो कन्डिसन पनि हुन्छ। अस्ति भर्खरै मैले एकजनाको अपरेसन गरेँ, उहाँको चाहिँ त्यो बाहिरबाट हेर्दा केही पनि थिएन, त्यो भित्र जुन छ नि पुरै ग्लासमा चिप्किया थियो। सो त्यो अवस्थाहरू चाहिँ अलिकति जटिल हुन्छ, त्यसलाई चाहिँ हामीले एकदम सामान्य चाहिँ नलिउँ। र अर्को कुरा यो फाइमोसिसले चाहिँ अर्को सेक्सुअल लाइफमा पनि ह्याम्पर गर्ने हुनाले चाहिँ हामीले फाइमोसिसलाई चाहिँ अलिकति अर्ली स्टेजमै ट्रिटमेन्ट गरौँ।
कतिको सचेत भएको पाउनुहुन्छ यहाँले यो विषयमा चाहिँ? मान्छेहरू अघि पनि थोरै कुराकानी गरियो, लजाउने पनि हुन्छ, नभन्ने पनि हुन्छ, जब सेक्सुअल रिलेसनको कुरा आएपछि बल्ल थाहा हुन्छ भन्ने कुरा पनि भन्नुभयो। कतिको ऊ छ मान्छेहरूमा?
अब मान्छेहरूमा त्यही नै भने मेलहरू चाहिँ अलिकति अलिकति लजालु हुँदो रहेछ फिमेलको तुलनामा होइन। अब अस्ति भर्खर एकजना छोराको आमा 25 इयर्स मेलको आमाले मलाई मेसेज गरिरहनु भएको थियो कि मेरो छोराको लिङ्गको टुप्पोको छाला चाहिँ पछाडि जाँदैन। सो यो के हो, फाइमोसिस हो? अभियसली यो फाइमोसिस हो होइन। अब यो आमालाई चाहिँ थाहा रहेछ होइन, 25 वर्षको एजमा भन्दाखेरि त्यो छोराले पनि आफूलाई चाहिँ सचेत गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
उपचार विधि चाहिँ के के छ यसको, के हुन्छ?
अब यसमा उपचार विधिमा चाहिँ हामीले एकदम सामान्य 1 घन्टाको अपरेसन हो र 1 घन्टा अब्जर्भ गरिसकेपछि हामी घर पठाइदिन्छौँ होइन। त्यो धेरै नै सोच्नुपर्ने, धेरै नै ठुलो अपरेसन हो जस्तो लिनु पर्दैन होइन। जस्तो माथिको छालालाई चाहिँ हामीले हटाएर टाउको चाहिँ खुल्ला बनाइदिन्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँलाई पिसाब फेर्न सजिलो। अर्को जुन पछाडि जम छ नि त्यसमेकमा भन्छ, त्यसले पनि क्रोनिक इरिटेसन इन्फेक्सन गरेर कसै कसैमा त क्यान्सरै गराइदिन्छ होइन। सो त्यो कुराबाट पनि मुक्ति हुन्छ, अर्को सेक्सुअल लाइफ राम्रो हुन्छ। सो सबै कुरा छ।
सुगर र यसको रिलेसन चाहिँ रहेछ होइन डाक्टर?
हामीले अब ठ्याक्कै सुगर र फाइमोसिसको कुरा गऱ्यो भने चाहिँ दुइटाको एकदम रिलेसन छ होइन। यो मैले देखेको, मेरो अनुभवमा चाहिँ मैले जति पनि बिरामी हेरेँ यो ओल्ड एजमा, यो 70s 60sतिर, सो म्याक्सिमममा चाहिँ सुगर नै थियो, जसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ फाइमोसिस भयो। पहिले चाहिँ ठिकै रहेछ, विथ the time चाहिँ क्रोनिक इन्फेक्सनले गर्दाखेरि यो भएको चाहिँ फाइमोसिस हो,
बच्चालाई पनि हुन सक्ने भयो अनि युवालाई पनि हुन सक्ने भयो, वृद्धलाई पनि हुन सक्ने भयो चाहिँ।
जसलाई पनि हुनसक्छ फाइमोसिस।
यसबाट जोगिने त्यस्तो केही उपाय छ कि छैन, जस्तो अब केही गर्न सकिने?
यसबाट जोगिने भन्नाले चाहिँ यदि बच्चामै चाहिँ त्यति नै धेरै टाइट छैन, अलिअलि मात्रै टाइट छ भने चाहिँ प्यारेन्ट्सले चाहिँ ध्यान दिनु पऱ्यो होइन। प्यारेन्ट्सले चाहिँ बच्चामा चाहिँ छाला चाहिँ अलिक बिस्तारै बिस्तारै पछाडि गरिदियो भने त्यो खुल्ला हुनसक्छ होइन। अर्को कुरा मैले देखेको चाहिँ बच्चामा चाहिँ फाइमोसिस छ, उहाँहरू चाहिँ अब डक्टरकोमा जानुहुन्छ, एउटा सानो क्रिम दिनुहुन्छ, अनि then त्यो चाहिँ युजली हामी 2 हप्ताको लागि ट्राई गर्छौँ, गयो भने गयो, गएन भने चाहिँ then ultimately हामीले अपरेसनमा जानुपर्ने हुन्छ। तर मान्छेहरू अपरेसन जान एकदम डराउँछन्, अब खै थाहा भएन होइन। अब त्यो पालेर चाहिँ हुँदैन, हामीले चाहिँ अपरेसन चाहिँ गर्नु पऱ्यो भने चाहिँ गरेको बेटर हो,
अपरेसन भन्दाखेरि डराउनु पर्ने भएन,
त्यो त्यस्तो डराउनु पर्ने छ। सजिलैसँग 1 घन्टाको अपरेसन 1 घन्टा अब्जर्भ गरेर घर पठाइदिन्छौँ, त्यो ठुलो कुरा होइन।
अनि त्यसको लागि फलोअप गर्न आउनुपर्छ कि पर्दैन, के हुन्छ?
फलोअपमा चाहिँ युजली चाहिँ 2 हप्तामा हामी घाउ निको हुन्छ भन्छौँ र अर्को 1 महिनापछि बल्ल सेक्सुअल कन्ट्याक्ट गर्न राख्न सक्छ भन्ने कुरा हो। सो त्यस्तो धेरै नै आत्तिहाल्नुपर्ने केही पनि छैन।
हस्, धन्यवाद डाक्टर साहब।